जय श्री राधे, जय श्री कृष्ण। सिन्दुर लगाउने अत्यन्तै राम्रो महिमा शास्त्रमा वर्णन गरिएको छ। हरेक सौभाग्यवती नारीले, हरेक विवाहित महिलाहरूले सिन्दुर लगाउनु पर्दछ। तपाईले प्रत्येक दिन सिन्दुर लगाउनुहुन्छ होला, तर नियमको पालना गर्नुहुन्न, जसका कारण श्रीमानलाई कहिल्यै राम्रो हुँदैन। श्रीमानले कहिल्यै पैसा कमाउन सक्नुहुन्न। यदि कमाउनुहुन्छ भने पनि त्यो पैसा खर्च भइहाल्छ, पैसै टिक्दैन। लक्ष्मी माता त श्रीमानसँग त बस्नै मान्नुहुन्न अरे। यति ठुलो महत्त्व छ सिन्दुरको। र के कस्ता नियमहरूको पालना गर्नुपर्दछ जसले गर्दा माता लक्ष्मीले सदैव कृपा दृष्टि आशीर्वाद बनाइराख्नुहुन्छ आफ्नो श्रीमानलाई। यो सरल उपाय छ, यो हर महिलाहरूले गर्न सकिन्छ, कुनै गाह्रो काम होइन। तर आज म यी नियमहरूको तपाईहरूलाई जानकारी दिनेछु, के कसरी सिन्दुर लगाउँदा राम्रो हुन्छ र के चिज हामीले सिन्दुरमा राख्दाखेरि अत्यन्तै राम्रो हुन्छ। तपाईको श्रीमानलाई धनी बन्नबाट कसैले रोक्न सक्दैन। यो मैले भनेको होइन, यो शास्त्रमा बताइएको छ। शास्त्रमा वर्णन गरिएका कुराहरू तपाई समक्ष मैले राखेको हो, जानकारी दिन गइरहेको हो। त्यसैले भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र यी सरल उपाय एकदमै सजिलो छ, कुनै ठुलो तपाईहरूले उ गर्नु पर्दैन। यी नियमहरूको सदैव तपाईले पालना गरेर सिन्दुर लगाउनुहुन्छ भने अवश्य राम्रो हुन्छ, अवश्य राम्रो हुन्छ, विश्वास गर्नुहोला। र अझै पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। र भक्त सज्जन, शास्त्रमा के भनिएको छ त भन्दाखेरि सर्वप्रथम त हरेक विवाहित महिलाहरूले सिन्दुर लगाउनु पर्दछ। र तपाईहरूले कतिले सिन्दुर लगाउनुहुन्छ होला, तर गलत तरिकाले लगाउनाले पनि राम्रो हुँदैन। र त्यो के एक चिज हो जसले हामीले सिन्दुरको डब्बामा राख्यौँ भनेदेखि राम्रो हुन्छ। आजकल त फेसनको कारण आजकलका महिलाहरूले सिन्दुर पनि लगाउन छोडे। यदि सिन्दुर लगाइहाले भने पनि चाहिँ यतापट्टिबाट यो भागबाट चाहिँ सिउँदो गरेर यता साइडतिर ठिक्क त्यो के अरे नेल पोलिस हो कि के भन्छ त्यो औँलामा लाउने त्यो लगाउने गर्दछन्। तर यस्तो कार्यले श्रीमानको आयु घट्छ, श्रीमानलाई कहिल्यै पनि राम्रो हुँदैन भनेर शास्त्रमा बताइएको छ। यस्ता गलत कार्यहरू नगरिदिनु होला। र तपाईँले सही भनेको सबैभन्दा पहिला त तपाईँले आफ्नो पैसाले सिन्दुर किनेर लगाउनु होला। सधैँ प्रत्येक दिन आफ्नो पैसाले सिन्दुर किनेर ल्याएर लगाउनुहुन्छ भनेदेखि अत्यन्तै राम्रो हुन्छ। र यदि श्रीमानले पनि किनेर ल्याएर चाहिँ श्रीमानले अझै राम्रो त श्रीमानले प्रत्येक दिन आफ्नो पत्नीलाई सिन्दुर लगाइदिँदा अझ राम्रो मानिन्छ। तर यो सम्भव भएन भने पनि हप्ताको दुईचोटि आफ्नो श्रीमानको हातबाट सिन्दुर लगाउने गर्नुहोला, अत्यन्तै राम्रो हुन्छ। माता पार्वतीले सदैव श्रीमानको रक्षा गर्नुहुन्छ, अखण्ड आशीर्वाद दिनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र सम्भव भएन भने पनि यदि पति टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि तपाईहरूले अरूको सिन्दुर युज नगर्नुहोला र आफ्नो पैसाले किनेर सिन्दुर लगाउनुहोला। यदि घरमै श्रीमान हुनुहुन्छ भनेदेखि त कहिलेकाहीँ श्रीमानले किनेर ल्याएर सिन्दुर दिनुहुन्छ, अथवा चाहिँ हप्तामा 2 दिन मात्रै पनि श्रीमानको हातबाट सिन्दुर लगाइन्छ भनेदेखि अत्यन्त राम्रो भनिएको छ, शुभ मानिएको छ। यो कार्य अनिवार्य गर्नुपर्दछ। र तपाईँहरू एउटा के गल्ती गर्नुहुन्छ अर्को कुरा भने, काहीँ पूजामा विवाहमा जानुभएको छ भने आफ्नो साथीको अथवा कसैको सिन्दुर मागेर लगाउनुहुन्छ। यो कार्य कहिल्यै पनि गर्नु हुँदैन, यसले अशुभ हुन्छ, यसले राम्रो मानिँदैन, यसले तपाईलाई राम्रो हुँदैन। अरूको सिन्दुर माग्ने, सिन्दुर लगाउने गर्ने हुँदैन। आफू जहाँ हिँड्दा पनि एउटा सानो डब्बामा आफूले प्रत्येक दिन लगाउने सिन्दुर बोकेर हिँड्नुपर्छ, लिएर हिँड्नुपर्छ। कसैको मागेर सिन्दुर लगाउनु हुँदैन। कसैको पनि, आफ्नै आमाको, घर परिवारको, आफ्नै बुहारी सासू बुहारीहरू पनि सँगै हुनुहुन्छ भने सासूले आफ्नै लगाउने, बुहारीले आफ्नै लगाउने। र सिन्दुरलाई कहिल्यै पनि गिलो बनाएर लगाउनु हुँदैन, पानीमा भिजाएर सिन्दुर नलगाउनु होला, फुक्का सिन्दुर लगाउनु पर्दछ। यसले माता पार्वतीले सदैव कृपा आशीर्वाद बनाइराख्नुहुनेछ र श्रीमानको पनि सदैव राम्रो हुन्छ। भने अर्को कुरा तपाईहरुले के ध्यान दिनु पर्यो भने बिहान उठ्ने बित्तिकै गएर सिन्दुर लगाउने होइन।
है। बिहान उठ्ने बित्तिकै कोही कोहीले सायद गर्नुहुन्न होला, तपाईहरुलाई पनि थाहा होला यो कुराहरू त, तर बिहान उठ्ने बित्तिकै आफ्नो शौच स्नान आदि गर्ने, आफ्नो कार्यहरू चाहिँ नै स्नान गरिसके पछाडि आएर अनि बल्ल सिन्दुर लगाउँदाखेरि राम्रो मानिन्छ है। यो कार्यहरू तपाईले गर्नुहोला, अरूको सिन्दुर प्रयोग नगर्नुहोला। यसो गर्नुभयो भने सदैव माता लक्ष्मीले श्रीमानको साथ दिनुहुनेछ, अखण्ड आशीर्वाद कृपा दृष्टि बनाएर राख्नुहुन्छ रे। यी कुराहरू मैले भनेको होइन, यो त शास्त्रमा वर्णन गरिएका कुराहरू तपाईलाई मैले प्रस्तुत गरेको हो, तपाईलाई जानकारी दिएको हो भक्त सज्जन। त्यसैले सिन्दुरको अत्यन्तै ठुलो महत्त्व छ र सिन्दुरलाई बाङ्गो टिढो पनि नलगाउँ र सिन्दुर सधैँ प्रत्येक दिन लगाउने गरौँ। र तपाईले यदि सिन्दुरको डब्बामा चाहिँ नि हामीले घरमा पूजा गरिन्छ अथवा काहीँ मन्दिरमा गएर चाहिँ नि भगवती महाकाली, महालक्ष्मी, महासरस्वती अथवा पार्वती मातालाई अथवा चाहिँ कुनै पनि देवीलाई हामीले सिन्दुर चढाउने गर्दछौँ। विशेष गरेर नारीहरूले त्यो चढाएको सिन्दुर, त्यो आमालाई चढाएको सिन्दुर थोरै निकालेर आफ्नो जो प्रत्येक दिन तपाईहरूले सिन्दुर लगाउनुहुन्छ त्यो डब्बामा ल्याएर राखिदिनु भयो भनेदेखि अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै शुभ हुन्छ। सदैव माता लक्ष्मीले श्रीमानलाई कृपा दृष्टि आशीर्वाद प्रदान गर्नुहुन्छ भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। यो कार्य तपाईहरूले गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। दिदीबहिनीहरूले, विशेष विवाहित दिदीबहिनीहरूले यो कार्य गर्नुहोला। र के भनेको छ भनेदेखि 16 श्रृङ्गार मध्ये एउटा श्रृङ्गार सिन्दुर पनि हो। स्त्रीणाम भूषणम लज्जा भनेको छ। जो स्त्रीले आफ्नो पहिरन, जो भूषणहरू लगाएका हुन्छन्, जो गरगहना कपडाहरू लगाएका हुन्छन्, त्यसमा हुन्छ अरे स्त्रीको लाज। र नारी शक्तिहरू एकदमै धेरै शक्ति हुन्छ नारीमा। र यसरी चाहिँ नि हजुरले सिन्दुर लगाउनु भयो भने र यो माता पार्वतीलाई पूजा गरेको अथवा कुनै पनि भगवतीलाई अर्पण गरेको सिन्दुर थोरै ल्याएर आफ्नो चाहिँ नि त्यो प्रत्येक दिन लगाउने सिन्दुरको बट्टामा राखिदिनु भयो भने अत्यन्तै शुभ हुन्छ, अत्यन्तै राम्रो भइहाल्छ। तपाईँले अनुभव गरिहाल्नुहुन्छ। पहिला जुन तरिकाले सिन्दुर लगाउनुहुन्थ्यो त्यो तरिकाभन्दा तपाईँले एक महिनामै यसको अन्तर पाइहाल्नुहुन्छ, यसको रिजल्ट तपाईँलाई प्राप्त हुन थालिहाल्छ कि श्रीमानको पनि राम्रो हुन्छ है। त्यही भएर यो कार्यहरू गर्नुहोला। तपाईँले सिन्दुर लगाउनुहुन्न अथवा चाहिँ नि बाङ्गो टेढो बनाएर सिन्दुर लगाउनुहुन्छ भनेदेखि श्रीमानको आयु घट्छ अरे, आयु घट्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। नाकको सिधा जो सिउँदो हुन्छ त्यहाँनिर हामीले सिधा बनाएर सिन्दुर लगाउनुपर्छ सदैव है। यो कार्य तपाईँले गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ, शुभ मानिन्छ। भनेदेखि अर्को कुरा अरू पनि धेरै छन्, तर भिडियो चाहिँ नि धेरै लामो हुन जान्छ। र तपाईँले यी मात्रै यी नियमहरूको यदि पालना गरेर सिन्दुर प्रत्येक दिन धारण गर्नुहुन्छ भनेदेखि अवश्य राम्रो हुन्छ। र केही त्यस्ता सल्लाह सुझाव अथवा तपाईहरूमा केही त्यस्ता प्रश्नहरू उत्पन्न भएका छन् भने, प्रश्नहरू गरौँ भन्ने इच्छा लागेको छ भने, त्यस्ता कुनै जिज्ञासाहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अवश्य हामीले त्यसको उत्तर दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।